नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। साथीहरू, यस संसारमा देखावटी गर्ने मानिसहरूलाई हामी दुई तरिकाले हेर्न सक्छौँ। एक त ती हुन् जससँग धन सम्पत्ति हुन्छ, तब उनीहरू देखावटी गर्छन्, र अर्का ती हुन् जससँग केही पनि हुँदैन, उनीहरूसँग धन सम्पत्ति पनि हुँदैन। भन्नुको अर्थ उनीहरूसँग यस्तो कुनै गुण हुँदैन जसले गर्दा मानिसहरूले उनीहरूको प्रशंसा गरून्। त्यसैले उनीहरू झुट बोलेर अरूबाट आफ्नो प्रशंसा गराउन चाहन्छन्। ऊ केही भएको देखावटी गर्छ, तर उसको भित्र केही पनि हुँदैन। जो मानिसहरू आफ्नो गुण वा धन सम्पत्तिको कारण देखावटी गर्छन्, उनीहरू अहंकारको शिकार हुन्छन्। उनीहरूको भित्र अहंकार भरिएको हुन्छ। उनीहरूलाई आफै थाहा हुँदैन, तर बिस्तारै यही अहंकारले उनीहरूको जीवनको आनन्द खोसिदिन्छ। र जो मानिसहरू कुनै गुण वा धन सम्पत्ति नहुँदा पनि देखावटी गर्छन्, यस्ता मानिसहरू जीवनमा सधैँ दुखी रहन्छन्, किनभने यस्ता मानिसको सच्चाइ कहिले न कहिले बाहिर आइहाल्छ। तब उनीहरूलाई कसैले विश्वास गर्दैन, कसैले भरोसा गर्दैन र यस संसारमा कोही पनि उनीहरूको आफ्नो हुँदैन। उसको घर परिवार, उसका आमा बुबाले समेत उसलाई भरोसा गर्दैनन्, किनभने उसको देखावटी गर्ने बानीले सबैको नजरमा उसलाई तुच्छ बनाइदिन्छ। आज मैले तपाईहरूलाई सुनाउन लागेको कथा एउटा यस्तो व्यक्तिको हो जो देखावटी गर्ने कारणले परिस्थितिमा फस्दै जान्छ र अन्तत त्यसको परिणाम के हुन्छ, यो त तपाईले यस कथामा नै सुन्न पाउनुहुनेछ। र साथसाथै तपाईले यस कथामा यो पनि जान्नुहुनेछ कि देखावटी गर्ने मानिसहरूबाट कसरी आफूलाई बचाउने वा तपाई आफै देखावटी गर्नबाट कसरी बच्ने, यो सबै तपाईले यस कथामा सुन्न पाउनुहुनेछ। कहिलेकाहीँ जीवनले तपाईलाई ठूलो मुस्किलमा पारिदिन्छ। यस्तै मुस्किलमा राजेश नामको एक युवक फसेको थियो। उसलाई आफ्नो घरबाट निस्केको धेरै समय भइसकेको थियो। कैयौँ महिना बितिसकेका थिए। ऊ आफ्नो घरबाट नगरमा कमाउन जाँदैछु भनेर निस्केको थियो, तर धेरै समय बितिसक्दा पनि उसले कुनै काम पाइरहेको थिएन। त्यसैले उसले निश्चय गर्यो कि ऊ कुनै पनि तरिकाले आफ्नो कमाइको साधन बनाएरै छाड्नेछ। उसले आफू जस्तै 3-4 जना युवकहरूको एउटा समूह बनाएको थियो र उनीहरू सबैले योजना बनाए कि उनीहरू कुनै पनि धनी व्यक्तिलाई मूर्ख बनाएर उसको धन सम्पत्ति हासिल गर्नेछन्। छल, कपट, झुट र प्रपञ्च यिनै थिए राजेश र उसका साथीहरूका हतियार। उनीहरूले नयाँ योजना त बनाए, तर उनीहरूलाई यो समझमा आइरहेको थिएन कि उनीहरू आफ्नो शिकार कसरी खोज्ने र खोजेपछि उसलाई मूर्ख बनाएर उसको धन कसरी लुट्ने। अन्तत ती चारैजनाले योजना बनाए। उनीहरूको योजना थियो कि उनीहरू यस्तो ठाउँमा जानेछन् जहाँ धेरै धनी मानिसहरू आउँथे र ती धनीहरूमध्ये जुन मान्छेले सबैभन्दा धेरै देखावटी गर्छ उनीहरूको शिकार उही हुनेछ। उनीहरूले नगरमा एउटा यस्तो ठाउँ फेला पारे जहाँ नगरका अधिकांश धनी मानिसहरू जुवा खेल्न आउँथे। ती चारैजनाको योजना थियो कि उनीहरूले एउटा यस्तो नाटक रच्नेछन् जसमा राजेश कुनै नगरको महाराज कहलाइनेछ र उसका सबै साथीहरूमध्ये दुईजना साथीले उसका अङ्गरक्षक हुने अभिनय गर्नेछन्। राजा भएको देखावटी गर्ने राजेश मात्रै थिएन, उसको साथमा अर्को साथी पनि थियो जो अर्कै नगरको राजा भएको देखावटी गरिरहेको थियो। आखिर उनीहरूको योजना के थियो, यो तपाईलाई केही बेरमा थाहा हुनेछ। भोलिपल्ट बिहानै सबैजना आफ्नो पात्र अनुसारको वस्त्र धारण गरेर त्यो ठाउँमा पुगे जहाँ सहरका अधिकांश धनी मानिसहरू जुवा खेल्न आउँथे। राजेश त्यस ठाउँमा एक नगरको महाराज बनेर पुगेको थियो, जसको पछाडि उसका साथीहरू अङ्गरक्षक बनेर हिँडिरहेका थिए। सबै धनी मानिसहरूको नजर उनीहरूमाथि नै थियो, किनभने राजेश ती सबभन्दा धेरै धनी देखिन्थ्यो। उसको वेशभूषा बहुमूल्य र अत्यन्त आकर्षक देखिन्थ्यो, जसले गर्दा सबैजना ऊप्रति आकर्षित भए।
केही समयपछि राजेश एउटा यस्तो ठाउँमा गएर बस्यो जुन केवल धेरै महत्त्वपूर्ण मानिसहरूका लागि बनाइएको थियो। जब राजेश त्यहाँ गएर बस्यो, उसका अङ्गरक्षकहरू उसको छेउमै उभिए। सबैजना आपसमा चर्चा गर्दै एकअर्कालाई सोधिरहेका थिए कि यी कुन नगरका महाराज हुन्। त्यही भिडमा राजेशको अर्को एक साथी पनि थियो। उसले सबैलाई सम्बोधन गर्दै बतायो कि राजेश कुनै ठुलो नगरको महान महाराज हो र सबैले उसको कुरामा विश्वास गरे। अब ती धनी मानिसहरू जो प्राय देखावटी गर्थे र कुनै ठुलो मान्छेबाट आफ्नो सम्मान सुन्न लालायित रहन्थे, त्यस्ता मानिसहरू राजेशको वरिपरि घुम्न थाले। उनीहरूले राजेशलाई कुनै ठुलो नगरको महाराज सम्झिरहेका थिए र सोचिरहेका थिए कि यदि यिनीहरूसँग हाम्रो परिचय भयो भने भविष्यमा यी महाराज हाम्रो कुनै काम आउन सक्छन्। केही बेरपछि त्यहाँ अर्को राजा पनि आइपुग्यो जो राजेशकै एक साथी थियो र ऊ पनि राजेश जस्तै राजा भएको देखावटी गरिरहेको थियो। त्यो दोस्रो राजा राजेशको ठिक अगाडि आएर बस्यो। केही बेर एक अर्कासँग कुरा गरेपछि दुवैले जुवा खेल्ने निश्चय गरे। केही समयपछि जुवाको ठुल्ठुला बाजीहरू लाग्न थाल्यो र राजेश जो कुनै नगरको महाराज भएको देखावटी गरिरहेको थियो, ऊ त्यस जुवामा ठुलो रकम हार्यो। तर जब राजेशले हारेको रकम निकाल्न आफ्नो पोको खोज्न थाल्यो, उसले आफ्नो पोको भेट्टाउनै सकेन। धेरै बेर खोज्दा पनि जब उसले पोको भेटेन, ऊ रिसले भरिएर आफ्ना अङ्गरक्षकहरूलाई गाली गर्न थाल्यो र गाली गर्दै उनीहरूसँग आफ्नो पोकोबारे सोध्न थाल्यो। तर उसका अङ्गरक्षकहरूसँग यसको कुनै जवाब थिएन। उनीहरू सबै टाउको निहुराएर उभिएका थिए। राजेशले निकै शान्त स्वरमा आफ्नो अगाडि बसिरहेको राजालाई भन्यो, हेर्नुहोस्, लाग्छ हाम्रो सुनका सिक्काले भरिएको पोको कतै हरायो। म मान्छु कि म जुवामा हारेको छु, तर अहिले मसँग तपाईँलाई दिनलाई केही पनि छैन। यदि तपाईँ मलाई आफ्नो ठेगाना दिनुहुन्छ भने म तपाईँको ठेगानामा तपाईँको रकम पठाइदिन्छु, वा तपाईँ मेरो राज्यमा आएर मेरो राजमहलमा आउनुहोला। त्यहाँ तपाईँको पुरा रकम तपाईँले पाउनुहुनेछ। यो सुनेर उसको अगाडि बसिरहेको राजा रिसले आगो भयो। उसले राजेशलाई धेरै नराम्रो भन्न थाल्यो। स्थिति यस्तो आयो कि दुवैबीच हात हालाहाल सुरु भयो। त्यहाँ उसका अङ्गरक्षक र यता राजेशका अङ्गरक्षक दुवै आपसमा भिड्न थाले। केही बेरपछि एक धनी मानिस ती दुवैको बिचमा आइपुग्यो र उनीहरूको झगडा मिलाउँदै भन्यो, महाराज, तपाईँ मसँग केही धन उधारो लिनुहोस्। तपाईँलाई लड्नु आवश्यक छैन। यो तपाईँलाई शोभा दिँदैन। यो तपाईँको शानको खिलाफ छ। म तपाईँलाई धन उधारो दिन्छु। तपाईँ मेरो धन मलाई फिर्ता गरिदिनुहोला। यो रह्यो मेरो ठेगाना। र आफ्नो ठेगाना दिँदै त्यस धनी मानिसले राजेशलाई धेरै सुनका सिक्काहरू दियो, जति ऊ जुवामा हारेको थियो। उसले आफ्नो अगाडि बसिरहेको राजाको मुखमा फ्याँकिदियो र त्यो राजालाई भन्यो, हाम्रा लागि यी मुद्राहरूको कुनै मूल्य छैन। तिमी हामीलाई चिन्दैनौ कि हामी कति ठुला महाराज हौ। हाम्रो नगर कति ठुलो छ, कति खुसीहाल छ। यदि तिमी कहिले हाम्रो नगरमा आयो भने तिमीलाई थाहा हुनेछ। यी सज्जनले मेरो मद्दत गरेका छन् र बदलामा म यिनलाई यसको इनाम अवश्य दिनेछु। यति भन्दै राजेशले उसलाई आफ्नो नगरको ठेगाना दिँदै भन्यो, यदि तपाईँले हाम्रो मद्दत नगरेको भए सायद आज हामी अपमानित हुनुपर्थ्यो, तर तपाईँले हाम्रो इज्जत बचाउनुभयो र बदलामा हामी तपाईँलाई सम्मान गर्नेछौँ। तपाईँलाई कहिले कुनै चिजको आवश्यकता पर्यो भने तपाईँ बिना हिचकिचाहट हाम्रो नगरमा, हाम्रो राजमहलभित्र आउनुहोला। तपाईँको लागि हाम्रो राजमहलका ढोकाहरू सधैँ खुल्ला रहनेछन्। त्यो धनी मानिस त यही चाहन्थ्यो कि कुनै तरिकाले उसको काम बनोस्, कुनै तरिकाले ऊ महाराजको नजरमा माथि उठोस्, ताकि भविष्यमा आफ्नो कुनै काम उनीबाट गराउन सकोस्। केही बेरपछि साँझ परिसकेको थियो र साँझको समयमा सबैजना आफ्नो घरतिर लागे। राजेशले पनि त्यस धनी मानिससँग जानको लागि आज्ञा माग्यो र केही समयमा उसको धन फिर्ता गर्ने बाचा गर्दै राजेश त्यहाँबाट आफ्ना अङ्गरक्षकहरूसँग प्रस्थान गर्यो।
उनीहरूद्वारा रचिएको नाटकमा एक धनी मानिस फसेको थियो, जसबाट उनीहरूले धेरै धन पनि असुलेका थिए। राजेशले योजना बनाएको थियो कि जब उसले कुनै धनी मानिसलाई मूर्ख बनाउँछ तब ऊ त्यो नगर छोड्नेछ, किनभने त्यहाँ बस्नु अब खतरनाक साबित हुन सक्थ्यो। त्यसैले उसले आफ्नो साथीलाई बोलाउन भन्यो, जो दोस्रो राजाको अभिनय गरिरहेको थियो, किनभने सुनका सिक्काले भरिएको पोको त उसैसँग थियो। तर धेरै खोज्दा पनि राजेशको साथी उसलाई कतै भेटिएन। अब राजेशलाई आभास भयो कि उसको साथीले उसलाई मूर्ख बनाएर सबै धन लिएर भागेको छ। जब राजेशलाई यो कुरा थाहा भयो, उसलाई धेरै दुःख लाग्यो। उसलाई कुनै बाटो देखिएन। बिना धन ऊ त्यो नगर छोड्न पनि सक्दैन थियो, किनभने कतै जानका लागि पनि धन चाहिन्थ्यो र जुन धनी मानिससँग उसले धन उधारो लिएको थियो, उसले राजेशलाई त्यो नगरमा कुनै न कुनै दिन अवश्य समात्नेछ र जुन दिन उसले समात्नेछ उसलाई लामो कारावास हुनेछ। यहाँ बुझ्नुपर्ने कुरा यो थियो कि त्यो धनी मानिस ती मानिसहरूको बिचमा देखावटी गर्ने कोसिस गरिरहेको थियो कि म राजाको कति नजिक छु, म उनको मद्दत गर्छु, ताकि अरू धनी मानिसहरूलाई लागोस् कि उसको सम्पर्क धेरै माथि माथि छ, ऊ धेरै धनी र ठुला मानिसहरूको सङ्गतमा उठबस गर्छ, जसले गर्दा उसको ओहदा आफ्ना साथीहरूमाझ बढ्न सकोस्। त्यसैले उसले देखावटीको कारणले राजेश रूपी राजालाई त्यो धन उधारो दिएको थियो। र राजेश, जस्तो कि तपाईँ सबैलाई थाहा छ, ऊ त त्यसैले देखावटी गरिरहेको थियो कि ऊ कसैलाई आफ्नो शिकार बनाउन सकोस्। तर भनिन्छ नि, जस्तो करनी त्यस्तै भरनी। दुवैलाई देखावटीको सजाय मिल्यो। त्यस धनी मानिसको धन लुटियो र यहाँ राजेशलाई उसको साथीले नै मूर्ख बनाइदियो। केही समयपछि राजेशलाई त्यस नगरका दरबारीहरूले खोज्न थाले, किनभने त्यस धनी मानिसलाई थाहा भइसकेको थियो कि उसँग छल भएको छ, उसँग कपट भएको छ र ऊ कुनै पनि हालतमा राजेशलाई खोज्न चाहन्थ्यो। त्यसैले राजेशलाई लुकेर जङ्गलको बाटो हुँदै त्यो नगर छोडेर भाग्नु पर्यो। जङ्गलमा लुक्दै छिप्दै ऊ एक दिन एक भिक्षुको कुटीमा पुग्यो, जहाँ एक भिक्षु ध्यान गरिरहेका थिए। राजेश त्यस भिक्षुको अनुहारको सादगी देखेर उनीप्रति धेरै आकर्षित भयो। ऊ उनी ध्यानबाट बाहिर आउने प्रतीक्षा गर्न थाले। केही बेरपछि भिक्षुले जब आफ्नो आँखा खोले, उनले आफ्नो अगाडि बसिरहेको राजेशलाई देखे। उनले राजेशलाई सोधे, तिमी कहाँ जाँदैछौ र यहाँ मसँग के चाहन्छौ? राजेश उनको चरणमा पर्यो र रुँदै उनलाई भन्यो, गुरुदेव, म देखावटी गर्दा गर्दा थाकिसकेँ। मलाई कुनै बाटो नजर आइरहेको छैन। घर परिवारको अगाडि मलाई देखावटी गर्नुपर्छ कि म नगरमा कुनै काम गरिरहेको छु र नगरमा म मानिसहरूलाई मूर्ख बनाउँछु, उनीहरूसँग छल गर्छु, कपट गर्छु। मेरो पुरा अस्तित्व देखावटीमा टिकेको छ। कृपया मलाई कुनै यस्तो तरिका बताउनुहोस् जसले गर्दा म तपाईँ जस्तै सादगीपूर्ण जीवन जिउन सकूँ, खुसी भएर, शान्त भएर आफ्नो जीवनको आनन्द लिन सकूँ। म थाकिसकेँ। भिक्षुले मुस्कुराउँदै भने, यो सारा संसारले देखावटी नै त गरिरहेको छ। यदि कसैले तिमीलाई तिमी त बहुत इमान्दार मान्छे हौ भन्छ भने तिमी खुसी हुन्छौ, यो जान्दा जान्दै कि तिमी एक झुटो र मक्कार मान्छे हौ। हरेक ठाउँ हरेक परिस्थितिमा जब पनि कुनै मानिसलाई मौका मिल्छ ऊ देखावटी गर्नबाट चुक्दैन। यो तिमीले पनि अवश्य महसुस गरेको हुनुपर्छ। देखावटी गरेपछि तिमीलाई त लाग्छ कि तिमी धेरै समझदार छौ, तिमी चलाक छौ, तर चलाक हुनाले तिम्रो जीवनको सरलता हराउँछ। तिमी साधारण रहन सक्दैनौ। तिमी हरेक ठाउँमा देखावटी गर्ने कोसिस गर्छौ र त्यसैले जीवनको आनन्दलाई तिमी कहिल्यै महसुस गर्न सक्दैनौ। तर बुझ्नुपर्ने कुरा यो हो कि मान्छेले अर्कोको अगाडि देखावटी तब मात्र गर्छ जब ऊ अर्कोको नजरमा माथि उठ्न चाहन्छ।
यदि तिमी अर्को मान्छेबाट प्रभावित हुँदैनौ भने तिमीलाई देखावटी गर्ने कुनै आवश्यकता नै रहँदैन, किनभने तिमी कुनै न कुनै तरिकाले अर्को मान्छेलाई आकर्षित गर्न चाहन्छौ, उसलाई आफ्नोतिर तान्न चाहन्छौ र यही देखावटीको सबैभन्दा ठुलो कारण हो। तर जुन मान्छे तिम्रो देखावटीका कारण तिमीप्रति आकर्षित भएको छ, भोलि यदि उसले तिम्रो सच्चाइ थाहा पायो भने ऊ तिमीबाट टाढा पनि हुनेछ। त्यसैले देखावटी गर्ने कारणले आफ्नाहरू पनि हामीबाट टाढा हुँदै जान्छन्। हामीलाई यसको कहिले आभास हुँदैन र हामी एक्लो पर्दै जान्छौँ। अन्तत हामी पाउँछौँ कि हाम्रो वरिपरि कोही पनि छैन जसलाई हामी आफ्नो भन्न सकौँ, जससँग हामी आफ्नो मनको कुरा गर्न सकौँ, किनभने हरेक मान्छेको अगाडि हामीले केवल देखावटी मात्रै गरेका छौँ। तर जुन मान्छेले आफूलाई चिन्छ, आफ्नो एकान्तमा स्थापित भएको छ, उसलाई कसैको आउने जानेले कुनै फरक पर्दैन। उसलाई कसैको आउने जानेले कुनै फरक पर्दैन। ऊ त केवल आफ्नो एकान्तको आनन्द लिन्छ। कोही आयो भने पनि ठिक, गयो भने पनि ठिक। ऊ कसैलाई आकर्षित गर्ने कोसिस गर्दैन र त्यसैले उसको जीवन सरल हुँदै जान्छ, साधारण हुँदै जान्छ। र जति सरल तिमी बन्दै जान्छौ त्यति नै सजिलै तिम्रो ध्यानमा प्रविष्ट हुन सक्नेछौ। जीवन एक परीक्षा हो, तर केही मानिसहरू त्यो परीक्षामा सङ्घर्ष गर्न सक्दैनन् र उनीहरूले एक देखावटीको बाटो अपनाउँछन्। त्यो जीवनलाई पुरा सच्चाइका साथ जिउन नै चाहँदैनन्। उनीहरू आफ्नो सच्चाइलाई आफै स्वीकार गर्दैनन्। यस्ता धेरै मानिसहरू हुन्छन् जसको भित्रै धेरै खराबीहरू हुन्छन्, तर उनीहरू आफ्नो खराबीलाई कहिले आफै महसुस गर्न सक्दैनन्, आफै स्वीकार गर्न सक्दैनन्। उनीहरूलाई थाहा हुन्छ कि उनीहरूको भित्र यो कमी छ, तर अहङ्कार र देखावटीका कारण न त उनीहरू आफ्नो खराबी अर्कोको अगाडि बताउन सक्छन्, न त त्यसलाई आफै स्वीकार गरेर ठिक पार्न सक्छन्। त्यसैले सबैभन्दा पहिले देखावटीको संसारलाई छोड, बनावटी संसारलाई टाढा हटाऊ, किनभने जब बनावटी संसार तिमीबाट टाढा हुन्छ तब मात्रै तिम्रो मन स्वच्छ हुन सक्नेछ, निर्मल हुन सक्नेछ। र जति तिम्रो मन निर्मल हुन्छ त्यति नै राम्रा मानिसहरू तिम्रो सम्पर्कमा आउनेछन् र जति कपटी तिम्रो मन हुन्छ कपटी मानिसहरू नै तिमीलाई भेट्नेछन्। हामीलाई जीवनमा त्यस्तै मानिसहरू ठोकिन्छन् जस्तो हाम्रो आफ्नो दृष्टिकोण हुन्छ। यदि हाम्रो दृष्टिकोण सफा छ, शुद्ध छ भने हामीलाई शुद्ध मानिसहरू नै ठोकिनेछन् र त्यही यदि हाम्रो दृष्टिकोण कपटीले भरिएको छ, धोकाले भरिएको छ भने हामीलाई बाटोमा त्यस्तै मानिसहरू ठोकिनेछन्। तिमी कसैलाई धोका दिन्छौ, कोही तिमीलाई धोका दिन्छ र यो चक्र निरन्तर चलिरहन्छ। यस चक्रबाट बाहिर आउने केवल एउटै तरिका छ, कसैलाई आकर्षित गर्ने कोसिस नगर, कसैलाई जबरजस्ती झुट बोलेर खुसी पार्ने कोसिस नगर। बस तिमी यदि यो सानो सिद्धान्त अपनाउँछौ भने तिम्रो बनावटी संसार कहिले साँचोमा बदलिन्छ तिमीलाई थाहा नै हुने छैन। साधारण रहेर, सरल रहेर ध्यानको गहिराईबाट आफ्नो जीवनको परिचय गराऊ, तब तिमीलाई जीवनको आनन्दको पत्तो लाग्नेछ। जब तिमी बुझ्नेछौ कि जीवनको असली अर्थ के हो, कसैलाई मूर्ख बनाउनु, कसैलाई झुटो बोल्नु, जबरजस्ती देखावटी गर्नु, यो जीवन होइन, यो केही अरू हो, यो दुःख हो, यो सन्ताप हो र यही दुःखको कारण हो। त्यसैले तिमी दुःखहरूलाई काट्न चाहन्छौ भने सबैभन्दा पहिले यो रुखको जरालाई उखेलेर फाल, जुन देखावटीको बिरुवा तिमीले रोपेको छौ। र यति भनेर ती भिक्षु कुटीभित्र गए। उनी गएपछि राजेशले महसुस गर्यो कि उसको जीवनमा जति पनि समस्याहरू छन् त्यसको पछाडि मूलभूत कारण उसको देखावटी नै हो। यदि ऊ देखावटी गर्न छोड्छ भने स्वाभाविक रूपमा ऊ झुटो बोल्न पनि छोड्नेछ अनि जस्तो सुकै परिस्थिति होस् ऊ केवल सत्य बोल्नेछ र जब सत्य बोल्न हिम्मत उसमा आउनेछ उसको जीवन आफै परिवर्तन हुनेछ। यस्तै विचारहरूमा डुबेको ऊ त्यो जङ्गल पार गर्यो। साथीहरू, तपाईँले आजको यस भिडियोबाट के सिक्नुभयो त्यो मलाई तपाईँ कमेन्टमा बताउन सक्नुहुन्छ।
यसका साथै मलाई आशा छ कि तपाईलाई आजको भिडियो मन पर्यो होला। यस भिडियोलाई त्यो मानिसलाई सेयर गर्नुहोस् जसलाई यो कथा सुन्न आवश्यक छ र त्यसपछि कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि भेटौँला यस्तै अर्को नयाँ भिडियोमा एक नयाँ सन्देशका साथ। तबसम्मका लागि आफ्नो ख्याल राख्नुहोस्। धन्यवाद।